मैले चाहिँ भोलि यो केटीलाई भगाएर गाउँ लगाएर जाँदैछु। रातिकै टाफ भगाएर। प्याकिङ गर न।
भाग्नु पनि प्याकिङ गर्छु।
अनि कपडाहरू प्याक गर्नु पर्छ। गाइस, फाइनली बुढी पनि आइसक्नु भयो। सो बुढी चाहिँ पनि छाता उडाइराख्नु भएको रहेछ। अनि सब्जीहरू चाहिँ यहाँ किन्ने हो, उता आउँदैछ देखाउँछु ल तपाईँहरूलाई।
किराले टोके जस्तो भयो, यो त आनो आएको होला यो।
होइन अरे।
हो।
त्यो ठोकिएपछि चाहिँ उयो भएर भएको अरे। राम्रो देखिरहेछ, चौक देखिरहेछ, चौक। Hello everyone, welcome back to my new video. This is me Dinesh Khadka. I सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ अलिक ठिक छैन, हेर्न सक्नुहुन्छ मेरो आँखा। Just I don't know what happen. अनि जस्ट मेरो चाहिँ आँखामा एक्कासी हिजोदेखि यस्तो भएको छ, थाहा छैन। अनि जस्ट अब चाहिँ म क्लिनिक जानु लागेको, यो आँखा हेर्नको लागि। के भयो मलाई पनि थाहा छैन। एक्कासी यस्तो भइदियो, रातो, अनि यत्रो पनि सुन्नियो। अनि जस्ट त्यसको लागि म क्लिनिक जाँदैछु, हेरौँ के हुँदो रहेछ, दबाई दिनुहुन्छ कि के पनि थाहा छैन होइन। जस्ट भिडियो बनाउँदै मन थिएन, अनि फेरि भ्लग बनाएर भने चित्तै बुझ्दैन होइन, के बनाइ नबनाउने टाइपको फिल हुन्छ नि त। अनि जस्ट त्यसले गर्दा भ्लग चाहिँ यस्तो कन्डिसनमा पनि बनाइरहेको छु क्या मैले। बिजाइरहेको छ है आँखा। सो गाइस, त्यही हो। अब चस्मा लगाएर कालो चस्मा लाउ भन्छ भन्दै भ्लग बनाउनु लगाएको छु। मैले जस्ट देखाएर अनि दबाई पनि लिएर आइसकेँ, मलम लिएर आएको छु। सो अब मलम लगाएर चाहिँ चट्ट सेकेर मलम लाउनु पर्ने हुन्छ। लास्टको दुई पनि रहेछ गाइस। बेलुकासम्म चाहिँ ठिक हुनु पर्यो भन्ने कुरा मेरो चाहिँ। अब चाहिँ म सब्जीहरू किन्न जानु लागेको। पानी आइरहेको छ, फेरि पानी परिरहेको छ, अहिलेसम्म पानी परेको थिएन, फेरि पानी परेछ, गाह्रो भयो। अब यत्रो पानी परिरहेको छ, त्यो पनि जानुपर्ने हुन्छ। बुढी पनि आउनुहुँदैछ अरे। सोच्नु त्यति बेलै जानु पऱ्यो नि। पनि रहेछ रहन्छ, तर दालहरू पनि छैन, सो दालहरू हुन्छ। हिजोदेखि अति धेरै पानी आइरहेछ गाइस यार, पुरै ननस्टप आइरहेछ है। अनि कति धेरैतिर त पुरा डुबान पनि हानिदिरहेछ अरे भनेर सुनेको थिएँ। अनि जस्ट पानी चाहिँ अति नै बबाल आइरहेछ। फेरि पानी पनि सानो होइन क्या, यत्रो मोटो मोटो ढिसाहरू आउँछ क्या। गाइस, फाइनली बुढी पनि आइसक्नु भयो। सो बुढी चाहिँ पनि छाता उडाइराख्नु भएको रहेछ। अनि सब्जीहरू चाहिँ यहाँ किन्ने हो, उता आउँदैछ देखाउँछु ल तपाईँहरूलाई। छाता ओढेर लाने कता छौ तिमी? Hello hello hello.
यो त किराले टोके जस्तो भयो, यो त आनो आएको होला यो।
होइन अरे।
हो।
त्यो ठोकिएपछि चाहिँ उयो भएर भएको अरे। हिँड्नु न, यहाँ गर्छौँ।
आनो आएको यो सानो। आनो आएको।
त्यही हो र, अब आनो पनि आयो होला क्या, जाउँ न अब।
मैले
अब भयो त, भिडियो बनाइरहेको छु, किन बोल्छ?
लिक्विड डिटेक्ट भयो भन्छ, चार्जै हुँदैन।
यो फोनमा होइन, तपाईँ टेन्सन भइरहेछ? मसँग कुन फोन रे यो? आइफोन 15 प्रो म्याक्स होइन? म तपाईँलाई आइफोन 15 प्रो म्याक्स गिफ्ट दिन्छु, त्यो बिग्रियो भने टेन्सन नलिनु। यहाँ मेरो भ्लगमा एक दुईवटा शब्द भनिदिनु न यो यस्तो आँखा भएको बारेमा।
के भन्नु?
केही भन्नु होइन? ठिकै छ, नभन्नु त्यसो भए।
अलिक केयर गर्नु।
अलिक केयर गर्नु ल।
कुनै पनि स्टेप लिनुभन्दा अगाडि अलिक सोचेर सम्झेर।
त्यस्तो भन्ने त मलाई। गाइस, त्यही हो है। अब खाना बनाएर खानुपर्ने हुन्छ। जस्ट भर्खर खाजा खाइयो। आया, यो आँखा दुखेको छ, यो घाँटी पनि दुखेको छ, सब चिज दुखिरहेको छ। यस्तो गर्नु भएको छैन, यस्तो गर्नु भएको छैन, पीडै पीडा छ त गाइस। अनि सो गाइस, त्यही हो, अब हामी खाना बनाउँछौँ, म होइन, उहाँले खाना बनाउनुहुन्छ अनि म खान्छु। Hello guys, another day same vlog. अनि सो फेरि पनि आइसकेको छु। अनि सो मैले हिजोको भिडियो चाहिँ पुरा गर्न सकेको थिइनँ, किनकि एकदम पानीहरू परिरहेको छ, अनि जस्ट कतै पनि घुम्न पाइरहेको छैन नि त। अनि त्यसले गर्दा चाहिँ मैले भिडियोहरू खासै राम्रो राम्रो बनाइराख्न पाएको छैन। तर पनि के छ गाइस, मैले जति सक्छु त्यतिखेर चाहिँ तपाईँहरूलाई भिडियो चाहिँ ल्याइरहने हुन्छु। त्यही भएर सपोर्ट चाहिँ गरिदिनु पर्ने हुन्छ होइन, अनि हेरिदिनु पनि पर्ने हुन्छ। सो गाइस, त्यही हो। अहिले चाहिँ म जस्ट बुढीले बोलाउनु भएको छ र उता जान लागेको छु। सो सानो काम छ अरे, खोइ के काम हो त मलाई पनि थाहा छैन, हेरौँ वहीँ पुगेर थाहा हुन्छ गाइस। अहिले चाहिँ म यहीँ बुढीलाई पर्खिसकेको छु। सो बुढी चाहिँ अहिलेसम्म आइरहनु भएको छैन यार, पानी परिसक्यो फेरि छिर्रै, तर बुढी आउनु भएको छैन। खोइ कति टाइम लाग्छ त्यो पनि थाहा छैन। यस्तो आँखाले गा धोका दिइरहेको छैन गाइस, आँखा मजाले खोलेर हेर्नै भएको छैन। गाइस, मलाई चाहिँ उसले सानो काम छ भनेर किन बोलाएको रहेछ भने त कपडा किन्न परेछ। क्या राम्रो देखिरहेछ, चौक देखिरहेछ, चौक खतरा देखिरहेछ। उसलाई चाहिँ राम्रो राम्रो कपडा किन्छ जहिले पनि, मेरो चाहिँ यस्तो साह्रो छैन, तर खतरा देखेको छ ल बाबा, ब्युटिफुल चुवाक देखेको छ, चुवाक भन्ने चुवाक, एकदम चुवाक देखेको छ।
यसमा अलिक पातलो देख्यो है।
अँ, अलिक पातलो देख्यो यसमा। यही लाउनु। गाइस चाहिँ हाम्रो चाहिँ सपिङ पनि सक्यो। जस्ट हामीले चाहिँ कपडा पनि किन्यौँ अनि भाटभटेनी आएर घुम्यौँ पनि। गएर भाटभटेनी के किन्यौँ नि त भाटभटेनीमा त। जस्ट हामीले उसकै कपडा पसलमा मात्रै गएर किन्यौँ भने जस्ट अहिले चाहिँ हामी दिदीहरूको रुम जान लागेको, दिदीको होइन, उसको एक्स रुम जान लागेको। अनि सो त्यही हो गाइज। अब गर्दा गर्दा सरी दिदीहरूकोमा गएर गफ गर्दा गर्दा ढिला भइसक्यो। अनि सो भर्खर फर्किँदैछौँ। अनि जस फेरि त्यही हो, अब गर्दै खानाहरू भाइले बनाउनु हुँदै होला कि त फेरि गएर बनाउनु पर्ने हुन्छ। अनि जस खाना खानु पऱ्यो। अन्त बाई। हामीले खानाहरू खाइसक्यौँ। अनि तपाईँहरूलाई चाहिँ आज कपिराइट लाग्छ नमजाउँ न। अब चाहिँ हामी तपाईँहरूलाई एउटा गुड न्युज दिँदैछु। अनि सो मैले चाहिँ भोलि यो केटीलाई भगाएर गाउँ लगाएर जाँदैछु, राति नै टाफ भगाएर। प्याकिङ गर न।
भाग्नु पनि प्याकिङ गर्छु।
अनि कपडाहरू प्याक गर्नु पर्दैन? अनि उसो गाइस, मैले चाहिँ भगाउँदैछु।
म नयाँ किन्नु।
अनि सो सरप्राइज भिडियो बनाएर म घरमा सरप्राइज दिँदैछु, भगाएर लगेर हेरौँ होला गाइस। अनि त्यसो भन्दै आजको रात यहीँ टुङ्गाउन चाहन्छु ब्लग। अनि भोलिको दिन नयाँ ब्लग नयाँ लिएर आउनेछु, भोलिको सरप्राइज ब्लग।